इटहरी FM 92.5।
सङ्क्रमणको बढ्दो अवस्थामा इटहरी उपमहानगरपालिकाले कसरी काम गर्दैछ भनेर हामीले सोधीखोजी गरेका छौँ। जनस्तरमा उब्जिएको प्रश्न जस्तै हामीले पनि कोरोना सङ्क्रमण इटहरीमा समुदाय स्तरमा फैलिएको हो भनेर इटहरी अस्पतालका इमर्जेन्सी विभागका प्रमुख राम कुमार धमलालाई सोधेका थियौँ।
हजुर, अब अहिलेको अवस्थालाई आङ्कलन गर्ने भने इटहरीको एकजना कर्मचारी जसको ट्राभल हिस्ट्री बाहिर छैन, नितान्त सेवाग्राहीलाई सेवा दिने क्रममा चाहिँ उहाँमा कोभिड पोजिटिभ देखिएको छ र यसले एउटा आङ्कलन चाहिँ के गर्न सकिन्छ भने अब विदेशबाट आएको अथवा ट्राभल हिस्ट्री बाहिर भएको व्यक्तिलाई मात्र कोभिड पोजिटिभ नभएको र समुदाय स्तरका व्यक्तिहरूलाई पनि अथवा कोभिड पोजिटिभ भएको व्यक्ति मार्फत अर्कोलाई पनि चाहिँ पोजिटिभ भएको हुन सक्ने चाहिँ सम्भावना रहेको र यसलाई आङ्कलन सहज गर्न सकिन्छ। र अब क्रमशः समुदाय स्तरका व्यक्तिहरूलाई पनि पोजिटिभ हुने क्रम रहेको हो कि भन्न सकिन्छ।
जस्तो अब यो घटना भइसके पछाडि अहिले सबैतिर सतर्कता अपनाइएको छ। हिजो मात्रै पनि इटहरी उपमहानगरपालिकाका मेयर सहित अन्य कर्मचारीहरूको पनि स्वाब कलेक्सन गरिएको छ। अब यो बदलिएको अवस्थामा यो कोरोना सङ्क्रमण नियन्त्रणका लागि कसरी अगाडि बढ्ने रणनीति बन्दैछ इटहरीमा?
हजुर, कोभिड-19 सङ्क्रमण तथा रोकथाम नियन्त्रण र व्यवस्थापन समितिको इटहरी उपमहानगरपालिका स्तरीय बैठक सम्पन्न भइसकेको छ। श्रीमान प्रमुख जिल्ला अधिकारी ज्यूसहितको उपस्थितिमा बैठक सम्पन्न भयो र अब चाहिँ पहिलो चरणमा सङ्क्रमित कर्मचारीको सम्पर्कमा रहेको र शङ्कास्पद व्यक्तिहरूको सबैको PCR टेस्टिङको गराउने क्रम जारी छ। यसमा आजको दिनसम्म 144 जना सङ्क्रमित व्यक्ति इटहरी उपमहानगरपालिकाको एक कर्मचारीको सङ्क्रमणमा सम्पर्कमा रहेको व्यक्तिहरूको हामीले टेस्टको स्याम्पल पठाइसकेका छौँ। यद्यपि नतिजा आउने क्रममा छ र चाहिँ बजार पसल र भिडभाड हुने स्थानहरूलाई स्वास्थ्यको आधारभूत मापदण्ड प्रयोग गरेर मात्र सञ्चालन दिने भनेर पहिलो चरणमा यो निर्णय गरेका छौँ र इटहरी उपमहानगरपालिकाको सिचुएसन एनालाइसिस गर्नको निमित्त जहाँ भिडभाड हुने पसल, भिडभाड हुने डेन्स पपुलेसन भएको वडाहरूबाट स्याम्पलिङ कलेक्सन गरेर ऱ्यान्डम स्याम्पलिङको रूपमा चाहिँ इटहरी उपमहानगरपालिकामा समुदाय स्तरमा गइसकेको छ, कोभिड पोजिटिभ चाहिँ सुरु भइसकेको छ कि छैन भन्ने कुराको एनालाइसिसको काम पनि भइरहेको छ भने अर्को चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ मुख्य रूपमा सङ्क्रमण व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने एउटा चेन ब्रेक थ्रो गर्नको निमित्त कन्ट्याक्ट ट्रेसिङ महत्त्वपूर्ण रहन्छ र यो कन्ट्याक्ट ट्रेसिङको काम पनि भइरहेको छ।
जस्तो अब अहिले कन्ट्र्याक्ट ट्रेसिङको काम चाहिँ कतिसम्म पुरा भयो अथवा कति गर्न बाँकी छ, त्यो चाहिँ हामी कहाँ पुग्यौँ?
अब यस्तो छ, अहिले हाम्रो इटहरी उपमहानगरपालिकामा दुईजना जनस्वास्थ्य अधिकृत अथवा जनस्वास्थ्यमा कम्तीमा स्नातक वा स्नातकोत्तर गरेका व्यक्तिहरूको संयोजकत्वमा इटहरी उपमहानगरपालिका स्वास्थ्य शाखाको टिमको संयोजकत्वमा चाहिँ 6 सदस्यीय समिति बनेको छ। दुईटा चाहिँ ल्याबोरेटरी का विभागका र नर्सिङ विभागको उपस्थिति सहितको टिम बनेको छ। यो टिमले, दुईवटा टिमले अलग अलग ढङ्गबाट चाहिँ विदेशबाट आएका व्यक्तिहरूको होटलमा बसेका, होम क्वारेन्टाइनमा बसेका र सङ्क्रमित पोजिटिभ भएको होइन, सङ्क्रमित भएका व्यक्तिहरूको चाहिँ कन्ट्याक्ट हिस्ट्री लिएर सम्पर्कमा रहेका व्यक्तिहरूको चाहिँ टेस्टिङ कार्यक्रमहरू चाहिँ भइरहेको छ। र यो सँगै इटहरी उपमहानगरपालिकामा इटहरी उपमहानगरपालिकाको एक कर्मचारी मात्र पोजिटिभ भएको पहिलो घटना होइन। अहिलेसम्म 15जनालाई सङ्क्रमण भइसकेको छ। यसबाट के बुझिन्छ भने ती 15 जनाकै सङ्क्रमणमा सम्पर्कमा भएका व्यक्तिहरू र थप विदेशबाट आए पछाडि सम्पर्कमा भएका व्यक्तिहरू जसको नतिजा नेगेटिभ भए पनि सम्भावित व्यक्तिहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङ र PCR testing चाहिँ भइसकेको छ। र आजको दिनसम्ममा इटहरी उपमहानगरपालिकामा 800 प्लस PCR testing चाहिँ भइसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दा म तपाईँको यो कार्यक्रम मार्फत पनि इटहरीवासीहरूलाई अहिलेको सन्दर्भ महामारीको सन्दर्भ भइसकेको कारणले गर्दा सिङ्गो इटहरी सरकार, प्रदेश सरकार वा सङ्घीय सरकारले मात्र यो महामारीलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न र यसको समाधान गर्न असम्भव प्राय नै रहन्छ। यसको लागि नागरिकको तहबाट न्यूनतम मापदण्ड अपनाउने कुरा, सहयोग गर्ने कुरा, म अपिल गर्न चाहन्छु।
जस्तो अब अहिलेको अवस्थामा हेर्ने हो भने अस्तिको हाम्रो यो कोरोना सङ्क्रमित व्यक्तिहरूलाई राख्नको लागि अथवा जोखिम भएका व्यक्तिहरूलाई राख्नको लागि क्वारेन्टिन थियो, त्यो पनि अहिले छैन। भनेपछि अबको अवस्थामा कसरी अगाडि बढ्छौँ हामी?
क्वारेन्टाइनलाई पूर्ण रूपमा रिप्लेस गरिसकेको छैनौँ। यद्यपि यस विषयमा छलफल विगतको साबिकको बैठकमा पनि भएको थियो र क्वारेन्टाइनलाई अब सिचुएसन हेर्दै जाँदा चाहिँ यदि हामीले त्यसलाई आइसोलेसन बेड पनि बनाउनु पर्ने अवस्था हुनसक्छ। त्यो भएको कारणले गर्दा क्वारेन्टाइनलाई रिप्लेसमेन्ट गरिसकेको छैन। त्यसलाई त्यहाँ हाम्रो स्वास्थ्यको टिम, नेपाली सेनाको टिम चाहिँ रहिरहेको अवस्था छ र त्यहाँनिर PCR testing, RDT sampling टेस्टिङहरू चाहिँ भइरहेको छ र त्यसलाई चाहिँ अब आवश्यकता अनुसार इटहरी उपमहानगरपालिकाले त्यसलाई आइसोलेसन बेड पनि बनाउन सक्छ वा त्यसको रिप्लेसमेन्टको रूपमा अर्को होल्डिङ सेन्टर बनाउनको निमित्त अर्को होल्डिङ सेन्टर चाहिँ रङ्गशाला वा चाहिँ अर्को सार्वजनिक स्थानमा पनि हामी होल्डिङ सेन्टर वा चाहिँ एउटा कन्ट्याक्ट टिमको चाहिँ हेल्प डेस्कको रूपमा चाहिँ हामी सञ्चालन गर्ने तयारीमा छौँ र अहिले इटहरी उपमहानगरपालिकाले सञ्चालन गरेको जनता कलेजमा रहेको क्वारेन्टाइन टोटल्ली रिप्लेसमेन्ट भइसकेको छैन, त्यसको तयारीमा मात्र हो। यद्यपि हामीले होटल क्वारेन्टाइन र होम क्वारेन्टाइनमा विशेष प्राथमिकता दिएका छौँ।
जस्तो अब छिमेकी नगरलाई हेर्ने हो भने विराटनगर उपमहानगरपालिका महानगरपालिकाले त लकडाउन नै घोषणा गरिसकेको छ र त्यहाँका स्वास्थ्य संस्थाहरू पनि सिल भएका छन् सङ्क्रमित भेटिएपछि, र धेरै खबरहरू पनि आइरहेका छन् कि त्यहाँनिर सङ्क्रमितहरू बढ्दै गएपछि राख्ने ठाउँ नभएर घरमै राख्नुपर्ने अवस्था पनि देखिएको छ। भोलि यही समस्या इटहरीमा आउन सक्ने सम्भावना पनि उत्तिकै छ। यो अवस्थामा हाम्रो तयारी के हुन्छ?
हजुर, हो, निश्चय नै इटहरी उपमहानगरपालिका क्षेत्र चौरास्ता क्षेत्र भएको कारणले गर्दा जोखिम हामीले अगाडिदेखि नै भनेका थियौँ कि यो अत्यन्त जोखिम क्षेत्रमा इटहरी पनि पर्दछ र यो इटहरीको क्षेत्रमा चाहिँ विशेष गरी विदेशबाट आउने र सङ्क्रमितहरूको चाहिँ सम्पर्कमा हुने व्यक्तिहरूको पनि उल्लेख्य सङ्ख्या भएको कारणले गर्दा भोलि सङ्क्रमित व्यक्तिहरू को सङ्ख्या चाहिँ बढ्न सक्ने र हाम्रो प्रदेश नम्बर 1 मा रहेको आइसोलेसन बेडहरू पनि भरिभराउ हुन सक्ने भएको कारणले गर्दा आइसोलेसनको रूपमा अहिले रहेको क्वारेन्टाइनलाई चाहिँ रूपान्तरण पनि गर्न सक्ने अवस्था रहन्छ एउटा कुरा। अर्को कुरा चाहिँ रहेका स्वास्थ्य संस्थाहरू हाम्रो इटहरी उपमहानगरपालिका क्षेत्रमा रहेका 10वटा स्वास्थ्य संस्थामा भोलि गएर हामीले आइसोलेसन बेड स्थापना गरेर पनि चाहिँ सेवा दिनुपर्ने हुनसक्छ एउटा कुरा। अर्को कुरा चाहिँ प्रदेश स्तरबाट सङ्क्रमित व्यक्ति जसको चाहिँ लक्षण र चिन्ह छैन भने उहाँहरूलाई स्ट्रिक्टली आइसोलेसनको रूपमा घरमै राखेर पनि उपचार दिनुपर्ने हुनसक्छ होइन, यो पूर्व तयारी रहन्छ। र साबिकको बैठकमा पनि उपमहानगरपालिका स्तरीय बैठकमा पनि के कुरा भएको थियो भने पहिलो चरणमा यो सङ्क्रमित व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङबाट आएको रिजल्टलाई हेरौँ, त्यो रिजल्टको नतिजा नाइन्जेलसम्मलाई चाहिँ अहिले स्ट्रिक्टली स्वास्थ्यको मापदण्ड अप्नाएर बजार पसलहरू कार्यालयहरू चाहिँ नगरपालिका बाहेकका कार्यालयहरू चाहिँ सञ्चालनमा दिने भन्ने निर्णय भएको छ। यद्यपि उपमहानगरपालिका अन्तर्गतका सबै सेवाहरू, अत्यावश्यक सेवाहरू त बन्द गरिएको छ। यदि यो 144 जना टेस्टको रिजल्ट आज भोलि आउने क्रममा छ, त्यो आएर कुनै पनि पोजिटिभ आयो भने इटहरी क्षेत्रलाई तत्काल लकडाउन गरेर अगाडि जानुको विकल्प रहँदैन र त्यसमा स्वास्थ्यको एक्सपर्ट र स्वास्थ्यकर्मीहरूको टिमबाट हामीले नेतृत्वलाई सुझाएका छौँ, सुझाव दिएका छौँ कि अब तत्काललाई जनताको सेन्टिमेन्टल र महामारीको अहिलेको सिचुएसनलाई हेरेर केही समय लकडाउन गरेर पनि अगाडि बढ्न सकिन्छ भन्ने कुरा हाम्रो रहन्छ। तर पनि लकडाउन चाहिँ हेर्ने हो भने पूर्ण समाधानको विकल्प होइन। यो लकडाउन भन्दा पनि सावधानी अप्नाएर जीवनयापनलाई सहज ढङ्गबाट अगाडि बढेर कोरोनासँगै जीवनयापन गर्दै जानुको विकल्प रहँदैन, किनभने यसले समुदायमा प्रवेश गरिसकेपछि अस्पताल सहित आइसोलेसन बेडहरू भरिभरा हुने अवस्था हुन्छ भने आफ्नो घरलाई नै आइसोलेसन बेडको रूपमा आफूले नै सतर्कता अप्नाउनुको विकल्प रहँदैन। त्यसो भएको कारणले गर्दा सम्पूर्ण इटहरीवासीलाई म संयमित हुन, सतर्कता अप्नाउन र स्वास्थ्यका प्रोटोकलहरू अप्नाउन म अनुरोध गर्न चाहन्छु र त्रसित नहुन र फेरि पनि कोही बिरामी अथवा सङ्क्रमितको शङ्का लागेमा स्वास्थ्य संस्थाहरूलाई जानकारी गराउन, सरकारी स्वास्थ्य संस्थाहरूलाई जानकारी गराउन, सम्बन्धित वडाका जनप्रतिनिधिहरूलाई सूचना प्रवाह गर्न पनि म अनुरोध गर्न चाहन्छु।
जस्तो अब यो सङ्क्रमणको दर बढ्दै गयो र भोलि यसले अलिकति ठुलो सङ्ख्यामा बढ्यो भने हामी त्यसको प्रतिरक्षा गर्नको लागि, त्यो सङ्क्रमण नियन्त्रण गर्न प्रयास गर्नको लागि आवश्यक पर्ने पूर्वाधारहरू हामीसँग के कति छ, त्यो पर्याप्त छ कि छैन, त्यसको अवस्था चाहिँ के छ?
अब यसको अवस्थाको विषय चाहिँ एक चरण विश्लेषण र समीक्षा बैठक बस्नुपर्ने हुन्छ। अहिले ठ्याक्कै इटहरी उपमहानगरपालिकामा रहेको 10वटा स्वास्थ्य संस्थाहरूको एबिलिटीलाई हेरेर त्यही 10वटा स्वास्थ्य संस्थालाईमा भइरहेको बेडलाई आइसोलेसन बेडमा रूपान्तरण गर्नुको विकल्प रहँदैन एउटा। अर्को कुरा चाहिँ सार्वजनिक स्थानहरू अहिले चलिरहेको क्वारेन्टाइन, त्यही क्वारेन्टाइनको 100 बेडलाई आइसोलेसनमा रूपान्तरण गर्न सकिन्छ। अर्को चाहिँ कुनै अन्य सार्वजनिक स्थानहरूलाई पनि बेडको रूपमा चाहिँ प्रयोग गरेर स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू हायर गरेर चाहिँ अगाडि बढ्नु पर्ने अवस्था हुनसक्छ। यो सिचुएसनलाई हामीले अग्रिम रूपमै सुझाएका छौँ, अग्रिम रूपमा यसको हृदयङ्गम भएको छ र यसलाई चाहिँ हामी यो कन्ट्याक्ट ट्रेसिङको रिपोर्ट आएको नतिजाको आधारमा थप यसको चाहिँ गृह कार्य हामी गरिरहेका छौँ र यसलाई निचोडमा जानको निमित्त चाहिँ यो रिपोर्ट आइसके पछाडि इटहरी उपमहानगरपालिकालाई लकडाउन गर्ने वा अहिलेकै मापदण्ड अनुसार अगाडि बढाउने भन्ने कुरा निर्णय हुन्छ र हाम्रो तयारी पनि सोही अनुसार द्रुत गतिमा हुँदैछ।
जस्तो अब इटहरीमा केही राजनीतिक दल, सामाजिक सङ्घ संस्थाहरूले पनि माग उठाइरहेका छन् कि एक परिवारका लागि अब समुदाय कोरोना सङ्क्रमण समुदायमा फैलिसकेको छ भने एक परिवारको एउटा चाहिँ नमुना परीक्षण गर्नुपर्छ भन्ने मागहरू आइरहेको छ। यो कतिको सम्भव छ, आवश्यक के छ?
अब माग त राम्रो छ, जेन्युन छ, माग आउनु स्वाभाविक हो। नागरिकको तर्फबाट वा राजनीतिक दलहरूको तर्फबाट यस किसिमको फिडब्याकले स्थानीय सरकार र हामी कर्मचारी, सरकारी अधिकारीहरूलाई यसले काम गर्नलाई अझै अभिप्रेरित गर्दछ। यद्यपि अहिलेकै सिचुएसनमा एक घर एक स्याम्पल वा परीक्षण गर्ने कुरा चाहिँ सम्भव देखिन्न। म स्वास्थ्यको तर्फबाट एस्पेक्टबाट बोलिरहेको छु, किन भन्नु होला भने अहिले एक नम्बर प्रदेशमा रहेको जुन जुन ल्याबहरू छ त्यहाँ ल्याबको लोडेड अत्यधिक छ। हामीले 40-50वटा स्याम्पल पठाएको त 2, 3, 4 दिनमा मात्र रिपोर्ट आउने अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि प्रत्येक घरबाट हामीले स्याम्पलिङ गर्न सक्ने सम्भावना त तत्काललाई देखिन्न, किनभने त्यो गर्नको निमित्त इटहरी उपमहानगरपालिका आफैले PCR machine र स्वास्थ्य जनशक्तिहरूको व्यवस्थापन गरेको खण्डमा सम्भव हुन सक्छ, त्यो पनि तत्काल सम्भाव्यता छैन। तथापि साबिकै बैठकबाट हामीले के भनेको छ भने जहाँ जहाँ डेन्स पपुलेसन छ, जहाँ सम्भावना सङ्क्रमणको सम्भावना छ, जस्तो चाहिँ इटहरी उपमहानगरपालिकाको 8 नम्बर, इटहरी उपमहानगरपालिकाको बजार क्षेत्र 6 नम्बर होइन, त्यस्तै गरी 8, त्यस्तै गरी 9 नम्बर, अनि 4 नम्बर, अनि तरराको 10 नम्बर, 20 नम्बर, त्यस्तै गरी खनार क्षेत्र, यी साबिकका गाउँपालिकाहरू चाहिँ 5वटा गाउँपालिकाको स्याम्पलिङ क्षेत्र हटस्पोटहरूबाट चाहिँ हामीले रेन्डम स्याम्पलिङ गरेर इटहरी उपमहानगरपालिकाको सिचुएसन के हो भन्ने कुराको एनालाइसिस गर्नको निमित्त जनप्रतिनिधि, इटहरी उपमहानगरपालिका स्थित रहेको उद्योग वाणिज्य सङ्घको प्रतिनिधि सहित को चाहिँ छलफलबाट एउटा चाहिँ सिचुएसन एनालाइसिस गर्ने, ऱ्यान्डम स्याम्पलिङ गर्ने भन्ने निर्णय नगर स्तरीय रूपमा नै साबिक मितिमै भइसकेको अवस्था भएको कारणले गर्दा त्यसको गृह कार्य र त्यसको गर्ने क्रम पनि चलिरहेको छ।
हुन्छ, हामी लगभग अन्त्यतिर आइरहेछौँ। अब यो सङ्क्रमणबाट बच्नको लागि समुदाय स्तरमै फैलिसकेको अवस्थामा आम सर्वसाधारणले कसरी सुरक्षित रहन सक्छन्, के गर्नुपर्छ आम नागरिकले?
ओके, यो अहिलेको सिचुएसन महामारीको सिचुएसन हो। यहाँ एउटा वर्ग, एउटा पक्षले मात्र समाधान गर्न, यसलाई नियन्त्रण गर्न असम्भव प्राय रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि सिङ्गो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले जारी गरेका अवलम्बन गर्नु भनेका सावधानीका न्यूनतम स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्नुहुँदा म सबै नगरवासीलाई अनुरोध गर्न चाहन्छु। एउटा कुरा भने अर्को कुरा चाहिँ अनावश्यक रूपमा घर बाहिर ननिक्लिन हुन र निक्लन पर्ने अवस्था भएमा नाक मुखलाई छोप्नको निमित्त मास्क र आँखालाई समेत प्रोटेक्सन गर्नको निमित्त I goggles प्रयोग गर्न हुन म अनुरोध गर्न चाहन्छु। र घरैमा बस्नुहुने महानुभावहरूले, अफिस आवरमा काम गर्नुहुने महानुभावहरूले फ्रिक्वेन्टली पटक पटक साबुन पानीले हात धुने प्रक्रियालाई अवलम्बन गर्नुहुन र ह्यान्ड सेनिटाइज गर्नुहुन अनुरोध गर्न चाहन्छु। र विशेष गरी दीर्घरोगी जो उच्च जोखिममा हुनुहुन्छ, बालबालिका, गर्भवती, यस्ता उच्च जोखिममा रहेका व्यक्तिहरू, समुदायहरू, वर्गहरूलाई पनि प्रोटेक्सन गर्नुहुन म अनुरोध गर्न चाहन्छु। र यो महामारीको बेलामा तपाईँ हामी सबै नागरिकको तर्फबाट, सरकारको तर्फबाट, कर्मचारी तन्त्रको तर्फबाट, आम राजनीतिक दलहरूको तर्फबाट ऐक्यबद्ध भएर अगाडि बढ्यो भने मात्र यो सङ्क्रमणलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो इटहरी अस्पतालका इमर्जेन्सी विभागका प्रमुख राम कुमार धमला। इटहरीमा बढ्दो सङ्क्रमणको जोखिम न्यूनीकरण र नियन्त्रणका लागि इटहरी उपमहानगरपालिकाले चाल्न सक्ने र योजना बनाएका विषयमा जानकारी दिनुहुँदै सङ्क्रमण समुदाय स्तरमा फैलिएमा हामी सबै सचेत हुन आवश्यक छ।
स्वास्थ्यको सुरक्षा हामी आफैले गर्नुपर्छ। अनावश्यक रूपमा सडकमा हिन्डोल गर्ने, भिडभाड गर्ने र मास्क नलगाई हिँड्ने काम भने बन्द गर्नै पर्छ। बजारमा निस्किनै पर्ने अवस्था भए मास्क, सेनिटाइजर लगायतका अन्य स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर मात्रै बाहिर निस्कनुपर्छ।
यो हो इटहरी एफएम 92.5।